चालु आर्थिक वर्षको 3 महिनामा नेपालको निर्यात करिब 90% बढेको छ, जसमध्ये भटमासको तेलको हिस्सा सबैभन्दा ठूलो छ। नेपालमा भटमासको उत्पादन कम हुने भएपछि कच्चा पदार्थको रूपमा आयात गरे निर्यात गरिन्छ। एक रिपोर्ट। चालु आर्थिक वर्षको 3 महिनामा नेपालको निर्यात करिब 90%ले बढेको तथ्याङ्क छ, जसमध्ये भटमासको तेल नै सबैभन्दा अगाडि छ। 3 महिनामा भटमासको तेल 30 अर्ब 69 करोड 88 लाख 35 हजारको 14 करोड 50 लाख 54 हजार 105 किलो निर्यात भएको भन्सार विभागको तथ्याङ्क छ। नेपालमा भटमास परम्परागत खेती हो, तर प्रशस्त उत्पादन हुँदैन। यसो हुँदा भटमासको तेल कच्चा पदार्थका रूपमा बाहिरी मुलुकबाट आयात गरेर निर्यात गरिँदै आएको तथ्याङ्कले देखाउँछ। चालु वर्षको असोज मसान्तसम्म Argentina, Brazil, Paraguay, Bharat, Kuwait, Oman र कतारबाट भटमासको तेल आयात भएको छ। यी 8 मुलुकबाट 23 अर्ब 24 करोड 91 लाख 9 हजार रुपियाँको 1,79,782,633 लिटर र 1510 किलो भटमासको तेल आयात भएको विभागको तथ्याङ्क छ। सबैभन्दा धेरै अर्जेन्टिनाबाट 24 अर्ब 68 करोड 68 लाख र ब्राजिलबाट 4 अर्ब 61 करोड 84 लाखको भटमास आयात भएको छ। नेपालमा वार्षिक करिब 20-30 हजार मेट्रिक टन उत्पादन हुने गरेको तथ्याङ्कमा देखिन्छ। कृषि मन्त्रालयको तथ्याङ्क अनुसार 2075-76मा 29,176 मेट्रिक टन भटमास उत्पादन भएको छ र 2080-81मा 22,549 हेक्टरमा 28,520 मेट्रिक टन फलेको तथ्याङ्कले पनि उत्पादन घटिरहेको देखिन्छ। भन्सार विभागका अनुसार 2077-78मा 52 अर्ब 40 करोड 88 लाख 31 हजारको भटमासको तेल आयात भएको र वर्षमा 53 अर्ब 65 करोड 15 लाख 98 हजार रुपियाँको निर्यात भएको थियो। 2078-79मा 53 अर्ब 38 करोड 78 लाख 81 हजार रुपियाँको भटमासको तेल आयात भएको र 48 अर्ब 12 करोड 4 लाख 31 हजारको निर्यात भएको उल्लेख छ। 2081-82मा 1 अर्ब 9 अर्ब 2 करोड 23 लाख 49 हजार रुपियाँको भटमासको तेल आयात भएको थियो भने 1 अर्ब 6 अर्ब 79 करोड 12 लाख 39 हजारको निर्यात भएको उल्लेख गरेको छ। यो वर्ष भटमास तेलको आयात र निर्यात दुवै उच्च बिन्दुमा पुगेको छ। आयात लगभग 1 अर्ब 9 अर्ब रुपियाँ पुगेको छ भने निर्यात पनि 1 अर्ब 6 अर्ब रुपियाँले नाघेको छ। यी तथ्याङ्कले निर्यात गरेर सबैभन्दा धेरै पैसा नेपाल भित्रेको भटमासको तेल आयात गर्दा उत्तिकै रकम बाहिरिएको पाइन्छ। 3 महिनामा भटमासको तेल निर्यातबाट यसबाट भटमासको तेल निर्यात गरेर नेपालले 30 अर्ब 69 करोड 78 लाख भित्र्याएको भए पनि 30 अर्ब 24 करोड 91 लाखको आयात गर्दा बाहिरिएको छ। यसले 3 महिनामा भटमास निर्यातबाट नेपालले 45 करोड मात्र कमाएको छर्लङ्ग गर्छ। माउन्टेन टेलिभिजनका लागि आर्थिक ब्युरोको रिपोर्ट।